ल साथीहरू, गुड मर्निङ पनि के भन्नु अब के भन्छ। यहाँनिर चाहिँ हामीले सब खाना खाइसक्यौँ। यहाँ हिजो मेरो छोराको बर्थडेदेखि यहाँ भद्रगोल छ, हेर्नु न त्यहाँ पर सबै सामानहरू कता कता पुगेर। अनि यहाँनिर चाहिँ हामीले खाना खाइसक्यौँ अहिले। अब मात्र यहाँ म थन्को मन्को लाउन आँटेको। यस्तै छ भद्रगोल यहाँ चाहिँ, तोङबाहरू सबै कता कता, बियरको बोतलहरू त्यहाँ आउँदै सबै उयो गरेको थियो नि। हिजो गले पनि बेलुका, अनि त्यत्तिकै थाकेर म सुतिहालेँ। अनि कहिले म धन्दा राख्दिनँ थिएँ, अहिलेसम्म राखेको थिइनँ कहिले पनि। हिजो चाहिँ तर मलाई नै जाडो भयो, नसक्ने भएर सबै धन्दाहरू छोडेको थिएँ नि। अहिले पनि बिहान सबै हामीले चाहिँ अघि खाना खाइसक्यौँ। खाना भन्दा नि हिजोकै पुलाउ उब्रेको थियो, अनि पुलाउ खाइसकेर यहाँ आउँदै सबै। अब चाहिँ म यिनीहरूलाई सोरसार सनाकसिनिक पार्छु, अनि फेरि म तपाईँहरूलाई भेट्नेछु। अब कुन खेर पारिसक्छु म, फेरि यस्तो ढिलो काम गर्छु नि, सबै सनकै नपारी मलाई चित्तै बुझ्दैन। यहाँ आउँदै सब यस्तो भइरहेछ, बदलहरू कता कता पुगेर। के खाएको तैँले चाहिँ? यसले चाहिँ अघि भात खाँदा पनि फेरि यहाँ मासु भेटाएको फेरि खाँदैछ। अनि यहाँ माथि पनि यस्तो सब यहाँ आउँदै चाहिँ यहाँ केक खाइसकेर यो मात्रै छ, यो टिका लगाएको। यिनीहरू पनि अब मैले सबै सफाइ गर्नुपर्नेछ, यिनीहरू पनि खुस्काउनु पर्नेछ। अनि अब यहाँ यिनीहरूलाई सब सरसफाइ गर्नुपर्ने छ साथीहरू। अनि यहाँ माथि नि यस्तो छ नि, यहाँ नि धन्दा छ, यता नि यो मोबाइल हेर्दै बसिरहेको छ। म चाहिँ अब म भन्दा नि यो र म चाहिँ धन्दा मन्दा गर्छु, अनि फेरि भेट्छु ल साथीहरू। यस्तै छ बाहिर चाहिँ यस्तो मजाको घाम लाग्दैछ नि, घाम ताप्नै पाइएको छैन, तर म अब भरे भेट्छु। यहाँ आउँदै नि सब सरसफाइ गरेँ। अनि यहाँ आउँदै आउँदै बस गएछ, मेरो माइती गाउँ जाने बस। ए यहाँ आउँदै नि सबै बढाएर कुराडी गरिसकेँ, यता पनि सबै मिलाइसकेँ लगभग। यहाँ ढोका थुनेर कस्तो अँध्यारो भएछ। यहाँनिर फसीमा चाहिँ पुलाउ अलिकति त्यसै उब्रेको छ कि, अनि त्यो त्यतिकै राखिरहेछ। ल साथीहरू, मैले चाहिँ सर सबै बढाएर कुरानी सबैतिर सकेँ होइन। अनि अब चाहिँ यो के भन्छ, हिजो यहाँ बत्तीहरू टाँगेको थियो नि त, त्यो बत्तीहरू चाहिँ उतारेर राख्नुपर्ने छ। अनि त्यही हो, अब हिजोको भिडियो मैले एडिटै गरेको छुइनँ, अब मात्रै एडिट गर्ने एकछिन, अनि तान बन्नु जानुपर्ने छ। अनि हिजो चाहिँ मैले कति कुरा तपाईँहरूलाई भन्नै बिर्सिन्छ, के भन्छ, हिजो चाहिँ कति कुराहरू मैले भिडियोमा क्याप्चर गर्नु पनि पाइनँ, किनभने म अब त्यो बर्थडेमा केक काटिसक्ने बित्तिकै त मैले मेरो छोरालाई टिका लगाइदिने बित्तिकै अब यता आउने जानेलाई खाना त दिनु पऱ्यो। अनि त्यही भएर मैले चाहिँ हाम्रो कान्छी छ्यामालाई मोबाइल जिम्मा दिएको थिएँ, भिडियो बनाउनु है, भ्लग बनाउनु है भनेर। के कति के के बनाउनु भएको छ मलाई थाहा छैन, मैले हेर्नु नि भ्याएको छुइनँ खासै। उहाँले नि पठाइदियो है भिडियो भन्दै हुनुहुन्थ्यो, म पठाइदिनु भ्याएको छुइनँ। अनि के कतिको बनाउनु भएको छ अब त्यो चाहिँ एडिट गर्दा मात्रै थाहा हुन्छ। अनि त्यही हो साथीहरू, मैले चाहिँ हिजो खासै भिडियोहरू बनाउनु पनि पाइनँ। अनि चाहिँ छ्यामाले के के बनाउनु भएको छ त्यही भिडियोहरू हालिदिन्छु। अनि के भन्छ, हिजो चाहिँ खासमा चाहिँ बर्थडेमा चाहिँ मेरो माइतको आमालाई पनि मैले बोलाएको थिएँ, तर हाम्रो आमा चाहिँ नभ्याउने हुनुभयो नि त। अनि नभ्याएपछि हाम्रो आमा चाहिँ आएन। अनि यहाँ हाम्रो परिवार अनि छ्यामाहरू अनि यहाँ बोजू, तल्लो घर बोजू छ्यामालाई बोलाएको थिएँ। अनि त्यतिले मात्रै हामीले मात्रै मनाएको। अनि के भन्छ, तर पनि मैले चाहिँ पोहोर चाहिँ मेरो छोराको बर्थडे चाहिँ म जहिले सालै पछि मनाइदिन्छु, केकहरू काटिदिन्छु, मान्छे नबोलाए पनि आफै घर परिवार नै खान्छौँ। अनि पोहोर चाहिँ मैले चाहिँ मेरो माइतमै लगेर, अब यहाँ घरमा त आफ्नै घरमा त जहिले पनि मनाएकै हुन्छ नि त बोजूसँग, हामी परिवारसँग। अनि पोहोर चाहिँ मैले मेरो माइतमा लगेर बाजे बोजूको अगाडि राखेर के भन्छ उयो केक काटेर मैले चाहिँ उतै मनाइदिएको थिएँ। अब घरमा त जहिले मनाइने नै हो नि त। अनि पोहोर चाहिँ मैले मामलीमा पनि मनाऊँ न बाजे बोजूसँगै भनेर चाहिँ मैले उतै पोहोर चाहिँ मेरो माइतमै मैले केक काटिदिएको थिएँ साथीहरू। अनि यसपालि चाहिँ हाम्रो आमा आउनु भ्याउनु भएन, आउनु भएन, त्यही हो। अब चाहिँ म यहाँ माथितिरको त्यो सामानहरू उठाएर फेरि लुगाउनु पर्ने छ। अनि भिडियो एडिट गरेर तान बुन्न जान्छु। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू, यस्तै हुन्छ है मेरो भिडियोहरू चाहिँ। यहाँ हेर्नु न, हिजो माला खोलेर राखेर लागेको छु यहाँ मेरो टप पनि अक्षरमा कता हराउँछ हराउँछ, यस्तै छ मेरो त ढङ्ग। यी मैले चाहिँ यहाँ आउँदै नै अघि सफाइ गरिसकेँ। अब यिनीहरू चाहिँ उठाउनु पर्ने छ कि। अनि यिनीहरू सफा अघि मैले त्यो टिका मुसी गरेर सबै माझेर सफाइ गरिसकेँ। ल साथीहरू, यो ह्याप्पी बर्थडे लेखेको नि उठाएँ, बत्ती पनि उठाएँ। अब यिनीहरूलाई चाहिँ म फर्स्टमा थन्को लगाइहाल्छु। अब बत्तीलाई थन्को लगाएँ कि ऊ त्यो थालहरू पनि फेरि त्यो सम्मको राखेको हो नि त हाम्रोमा त। अनि यसलाई नि माथि पुऱ्याउँछु। अब यिनीहरूलाई नि अघि सफाइ गरिसकेको मैले सबै। लु यसलाई नि थन्काइयो अब। ल साथीहरू, मैले चाहिँ यहाँ कोठा नि सबै सरसफाइ गरेँ। सरसफाइ भन्दा नि अलिअलि फोहोर भएको थियो। अनि अब फेरि लुगा पनि धुनुपर्ने छ। अनि भिडियो पनि एडिट गरिसकेँ मैले चाहिँ, सबै बनाइसकेँ भिडियो पनि। अब त्यो भिडियो त हिजो हो, बर्थडे आज मात्रै पस्छ नि त। अनि यो आजको भिडियो भोलि पस्ने हो। अनि मैले चाहिँ त्यो लुङ्गीहरू लगाएको पनि अब लाइँदैन, त्यो एकछिन लगाएर सक्यो। अब कुनै के कार्जो पऱ्यो भने मात्रै त लाइने हो नि त। अब त्यसलाई धोएर राख्नुपर्ने छ। अनि तिनीहरू सब यहाँ लुगा यहाँ तल भुइँमा भेला पारिरहेको छु। अनि तिनीहरूलाई चाहिँ अब भिजाइराख्छु, भरे पानी आएपछि धुन्छु। अब चाहिँ म के भन्छ माथि तलमाथि तान बुन्नु पनि जान्छु। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। कहाँ छन् हौ मेरो लुगाहरू? यहाँ भुइँभरि यसरी छन्, यसरी छन् मेरो लुगाहरू चाहिँ यहाँ बिजोक पारामा। अब यसले नि हिजो एक दिन लुगा लगायो, यहाँ यसरी थुपारिदिइहाल्छ नि, के गर्नु। मेरो त सरसफाइ लुगा धुँदा के गर्दै जान्छ हो। यिनीहरूलाई चाहिँ बाहिर पुऱ्याइदिइरहेको छु म। लु यहीँ होइराखोस्, भरे धुन्छु। ल साथीहरू, अब काम सकेपछि त आफ्नो ड्युटी त गर्नै पर्यो होइन। ला मैले चाबी चाहिँ कहाँ राखेको छु? यहाँ अघि सामान लुकाएर त एउटा बत्ती छुटेछ कि, यो यता कोठामा लुकाउँदै चाबी कहाँ राखेँ। यहाँ मेरो भदैनी एकजना आएकी थिइन् कि, उसले बोलाएर तल मुनि झरे, चाबी चाहिँ कहाँ राखेँ अब। लु है साथीहरू, अब म तानमा बसेँ, अब भरे भेट्छु तपाईँहरूलाई। ल साथीहरू, अब चाहिँ म मेरो ड्युटीमा बसेको कि भर्खर फुर्सद पाएँ सबै काम सकाएर। ल अब भरे भेट्छु। बाहिर चाहिँ हाम्रो यस्तो घाम लागिरहेछ। यी साथीहरू, मैले चाहिँ यहाँनिर लुगाहरू पनि धोइसकेँ कि, अघि नै मैले यो लुगा चाहिँ धोएको, भात नै अघि बसाएको छु। अब तिउन पकाउनु पर्ने कि तिउन। बाहिर चाहिँ उज्यालो देखिएको छ, तर यहाँ रात परिसक्यो, 5:30 हुन आँट्यो। भात पनि सरिसकेछ, यहाँ बाहिर जाँदै रहेछ। अब चाहिँ साथी यहाँ हाम्रो खाना पनि पाकेको छ कि। अब चाहिँ म आलु र यो हिजो बर्थडेको लागि त्यो मैले मटर भिजाएको थिएँ नि त अचारको लागि, त्यो मटर चाहिँ उब्रिरहेछ। आलु र मटर चाहिँ पकाउनु पऱ्यो तिउन। अनि मासु पनि छ, त्यो मासु चाहिँ उता घरबाट हिजो भाइ आउँदाखेरि ल्याएको नि त, हिजो बहिनीहरूलाई अलिअलि दिएँ, अनि त्यत्तिकै बट्टामा छ नि, त्यही मासु खानु पऱ्यो। अनि यहाँ चाहिँ के भन्छ, यो हाम्रो आमाले तङमा लाउनु भएछ कि खाम भन्दै हुनुहुन्थ्यो। अनि ल साथीहरू, मैले चाहिँ आलु र मटर चाहिँ पकाइसकेँ, यहाँ रस लगाएको यसमै, मासु नि छ यहाँ बट्टामा। अनि यहाँ चाहिँ हिजोको उब्रेको काँक्रो, मुला सलाद।
पर्दैन भनेर गाली गर्छ भने टुङ्चाउने नि
ल साथीहरू, यहाँ चाहिँ मासु मैले तताएको कि अब चाहिँ खाना खाने रेडी।
होइन रब्बु? रन्डु रब्बु।
यिनीहरूले चाहिँ यो पुलाउ होइन, पुलाउ त तातिएन कि क्या हो, आज चिन्दैन हुन्छ।
किन मामै खानु नि अनि हामी बुढीहरूलाई चाहिँ नि अब एकचोटि चिनेको हुन्छ, एकचोटि बच्चालाई चाहिँ अलिक ठुलो ठुलो हुन्छ।
किन पो सलाद तिमीले हौ। ल यस्तो पनि हुन्छ कतै।
म चाहिँ थोरै मात्रै लाउँ है, थोरै मात्रै लाउँ है, थोरै अलिकति नगर्नु, थोरै मात्रै गर्नु। मेरो नाति चाहिँ साह्रै फोन हेर्दै माम खान्छ। छाडालाई छाडा पनि साह्रै छाडा भइसक्यो। अब फाइभमा अब सिक्समा जान आँट्यो र पनि अझै खालि मोबाइल मात्रै हेर्छ।
खाएँ ल।
पूजाहरू म चाहना गर्छु।
सबिन अनि दाल बनाउनु लागेको छ त।
फर्स्ट टाइम यो दाल खाँदैछु त।
आम्मा कति पिरो भएछ है, दुईवटा अकबरे हालेको थिएँ।
खान्छ यहाँ दाल अलिकति लाउनु त।
तलहरू नहाल्नु।
अब थोरै रस ल
सबिन।
यसलाई पनि लगाइदिनु होला।
सबिनलाई त नलाइदिएन नि, मिठो भएन अरे क्या त्यसलाई।
दाना छान्छ हौ, नछान्नु खानु भन्छु।
गीत नबजाउनु।
ए सरी। एक हालिदिनु।
आज त हिजो सगुनको बर्थडेदेखि आज त साँच्चै निद्रा लागेको कान्छ। अहिले कति निद्रा लागेको भने छ्या, रिस पनि उठ्छ बेला बेला। यता सुँगुर मऱ्यो कि के मऱ्यो कि बुढाहरू के गर्दैछन् कि जस्तो पनि नभई साँच्चै अन्त निद्रा लागेन हौ। अन्त नलाउनु हौ एउटा एउटा ठाउँ भनेको लाउँदैन फेरि दिदीले।
म तान बुन्नु गइहालेँ होइन। हिजो बोजूलाई रक्सी धेरै खायो त्यस्तो भएको नि। अनि छिटै सुतेको छ त, उनीहरू त भात खानु बित्तिकै माथि चढेका थिए, केही गर्नु परेको थिएन।
हाँस्छ तेरो त्यहाँ।
के भन्थ्यो अरे लु विवेक भन्दा यहाँ भिडियोमा नि क्याप्चर गरेको।
भन्दिनँ।
सानोमा साँच्चै अनि यसले ऊ भन्थ्यो, मैले पो बिर्सिरहेको थिएँ।
अनि गुड मर्निङ मम्मी, गुड मर्निङ बोजू।
म हात खुट्टा मुख धुन्थ्यो, ब्रस गर्थ्यो होइन, अनि उस हात नमस्ते गरेर ऊ गर्थ्यो, good morning mummy, good morning बोजू, गुड मर्निङ डिकेन्द्र बाजे।
अँ त्यसो भन्थ्यो त यसले नि।
म त साँच्चै त्यो कुरा त बिर्सेँ त।
अनि किन गर्दैन यसले गर्थ्यो त नि पहिला।
सचिनसँग दुईजनाले त्यसै गर्थ्यो, सचिनले पनि। अनि म त बिर्सेँ।
अहिले पो लाठे भएर टेर्दैन त।
मामाले जाँदा नि बोजूहरूलाई सबैलाई गुड मर्निङ गुड मर्निङ भन्थ्यो, अहिले त छैन।
उसले नमस्ते भन्ने हात जोड्ने भन्दा अगाडि चाहिँ गुड मर्निङ त्यसरी भन्थ्यो।
म त बिर्सेँ पो साँच्चै त्यो कुरा त, अहिले यहाँ तपाईँले भन्दा मात्र पो याद आयो।
अनि किन म त त्यो अनि अहिले यसले बोल्दैन किन भन्छु नि।
यो कम त अहिले छाडा भएको छ नि, छाडा भन्दा अब त्यस्तो छाडा त होइन, त्यही हो।
छाड त छैन नि, यो त ज्ञानी छ नि मान्छे, ज्ञानी छ तर यसले किन बिर्स्यो भनेको मात्रै।
मोबाइल ल्यापटप हेर्छ धेरै अनि।
अब त स्कुल लाग्छ।
भोलिदेखि भन्ने अनि भन्ने तपाईँहरू अनि
के भोलिदेखि के?
भन्नु अनि हाँस्नु जस्तो हुन्छ।
अनि मलाई त हाँस उठ्छ, तल मामाले जान्छ सबैलाई खोजी खोजी बारीमा खोजी खोजी सेवारो गर्दै हिँड्छ। अनि
सेवारो बाजे, सेवारो बोजू।
ल साथीहरू भात खाइसक्यो कि अब धन्दा त गर्नै पर्यो। आज चाहिँ हाम्रो धन्दा यति मात्रै छ। एउटालाई चाहिँ फेरि गु आइहालेछ टोइलेटमा अघि छिरिगयो। दुईजना हामी दिदीभाइ मिलेर गर्छौँ नि त, म मस्काउँछु उसले पखालिदिन्छ। उसको टोइलेट आयो अरे अनि टोइलेट गयो ऊ चाहिँ। यो टोइलेटदेखि निस्किँदा त मै धन्दा गरिसक्छु होला जस्तो लाग्दैछ। आज त थोरै मात्रै छ धन्दा पनि। ल्यापटप हेर्नु पाउँछस् अनि के म तान बुन्नु जाँदा पनि एक्लै सुत्ने पल्टिहाल्छस् नि ल्यापटप हेर्नु पाउँदा त होइन। बोजूसँग सुत्न अनि किन मसँग सुतिस्? चिप्लो गएन कि के हौ? ए साथीहरू मैले चाहिँ धन्दा नै गरिसकेँ आज एक्लै। त्यो टोइलेटबाटै निस्किएन क्या, 12 घन्टा हगी बस्छ कि। त्यसलाई आज ज्वरो पनि अलिक आएको छ क्या। जहिले गोल खेल्नु कुद्थ्यो, आज त गएन भने। ल।
साथीहरू अब भोलिको लागि, भोलि बिहानको लागि दाल भिजाइराख्नु पऱ्यो, के गर्नु, तातो पानीले भिजाइराख्नु भयो, छिटो पाक्छ नि। साथीहरू खाना खाइसक्यो, बढार कुरानी सबै गरियो। अब यो लुगा सुकाएकै छुइनँ, यहाँनिर लगेर जानु पर्यो नि हो। अब बल्ल तल्ल काम सकियो कि के काम अराउँछन् अराउँछन्, फेरि यहाँ आफ्नै हात खाली हुँदैन कि। ल साथीहरू मैले चाहिँ लुगा पनि सबै सुकाइसकेँ बाहिर लगेर। अनि त्यही हो साथीहरू, आज चाहिँ त्यही जो बर्थडेको के भन्छ यता त्यता सरसफाइ गरियो। अनि मेरो ड्युटी नै गरेँ, ड्युटी भन्दा त्यही तान बुन्ने, भातहरू खायो। अब फेरि म माथि यो भिडियोलाई एन्ड गरेर चाहिँ म मेरो ड्युटीमै जान्छु। अनि भरे आएर मात्रै यो भिडियोलाई चाहिँ एडिट गर्छु। अनि त्यही हो साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। बाई बाई, आजको लागि चाहिँ भोलिको भिडियोमा फेरि भेट्नेछु। मेरो भिडियोहरू चाहिँ यस्तै हुन्छ है साथीहरू, अब जे छ त्यही त लाउनु पऱ्यो नि होइन। म चाहिँ घरमै यसरी भ्लग बनाउने गर्छु साथीहरू। ल आजलाई चाहिँ बाई बाई।